ग्रे लिस्टबाट पनि अर्को चाहिँ ब्ल्याक लिस्टमा जान खोज्यो भने के हुन्छ त उसमा?
अब यसो छ होइन, अब ब्ल्याक लिस्टमा त जाने भने अलि परै हुन्छ है, त्यो त्यति हामीले भन्न साथ गर्ने होइन। अब त्यो भल्नरेबिलिटी त नआउला हामी कहाँ, किनभने हाम्रो आधार त तयार भइसक्यो हुनाले। अब चाहिँ नि यो उत्तर कोरिया र चाहिँ नि अफगानिस्तान दुई तिनवटा देशभन्दा बढी त्यहाँ अहिले छैन होइन। अब ग्रे लिस्टमा त थुप्रै देशहरू छन् होइन।
यो ग्रे लिस्ट भनेको एउटा चाहिँ अलिकति चनाखो बनाऊ भने
निगरानीमा राखेको हो, चनाखो बनाएको हो। अब चनाखो बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि भनौँ न एउटा चाहिँ अहिले नै अमेरिका जानु पऱ्यो भने हाम्रो पासपोर्ट चाहिँ बढी किन हेर्छ त? हाम्रो भुटानीमा चाहिँ नि त्यो भिसा दिने कुरामा हामीसित अलिक बढी कडा भएर किन प्रस्तुत हुन्छ भन्ने कुरा त
यी कारणले पनि हो।
यी कुराहरूले पनि प्रभाव त पारेको छ नि त त्यहाँ होइन, पारेको हुन्छ। अब त्यस कारणले हामीले जुन जुन ठाउँमा जुन जुन खास गरी प्रभावकारिताको पक्षमा चाहिँ हाम्रो इम्प्लिमेन्टेसनको पक्षमा, कम्प्लायन्सको पक्षमा हामीले त्यो कुराहरू जति चाहिँ नि देखाउन सम्पत्ति शुद्धिकरणबाट कारबाही गरेको, अब त्यो सम्पत्ति शुद्धिकरणबाट कारबाही गर्ने भनेर फेरि हामीले चाहिँ जथाभावी कारबाही गर्ने कुरै होइन।
हो।
अहिले।